तपाईँसँग कति पैसा छ चुनावको लागि मासुभात खुवाउन?
होइन, यस्तो तपाईँलाई मैले भने नि, मैले सुन न, तपाईँलाई मैले भनेको थिएँ, योभन्दा अघिल्लो तपाईँसँग मैले छलफलमा नि भनेको थिएँ।
एकदम सस्तो क्वेसन।
म भनौँ न, म अहिले पनि एज ए इम्प्लोइ हुँ, हेर्नुहोस्, म एउटा काम गरेर बस्छु अहिले नि है।
ओके।
म त्यो पैसा कमाएर पैसा हिजो तपाईँले अडिट गर्नुभएको छ नि,
एज अ तपाईँले यो क्लियर गरिदिनु न, एज एन इम्प्लोइ तपाईँ वेयर do you work, कहाँ काम गर्नुहुन्छ?
म एउटा संस्थामा अहिले पनि काम गर्छु।
ओके, तपाईँको रोजीरोटी त्यहाँबाट आउँछ।
म त्यस्तो म त्यो
ओके, मनोज ढुङ्गानाको to keep hand and mouth अथवा हातमुख जोड्ने त्यहाँबाट आउँछ।
म मजाले तपाईँ किन म त्यस्तो मलाई म अहिले पनि एउटा संस्थामा व्यवस्थापक रूपमा म काम गर्छु, हो गर्छु।
कन्टिन्यू गर्नुहोस् अब। ओके, अब कन्टिन्यू गर्नुहोस् मासु भातको कुरा।
मैले भनेपछि मासु भातका कुरा ती कुरा कसरी सुन्नु न, चुनाव भने योभन्दा मैले अघिल्लोचोटि मैले वडा अध्यक्षको चुनाव लड्दा मैले तपाईँलाई मैले भने मैले एक रुपियाँ पनि मेरो घरको पैसा मैले एक रुपियाँ पनि खर्च गर्नु परेन।
मनोजजी, 9वटा वडामा तपाईँले कार्यकर्ता तपाईँको मासु भात नखाई एक कदम चल्दैनन्।
सुन्नु न, मासु भात खाने भनेर त तपाईँ जस्तो मासु पैसा किन चाहियो? ए बाबा, हिजो मैले राम्रो काम गरेर मलाई सहयोग गर्ने मान्छे कति छ नि, छैन?
तपाईँ त्यो हो तपाईँको स्ट्राटेजी,
मसँग छ, मलाई सायद किन सुन्नु न, मासु भात खानिदिने भनेको त तपाईँको मैले पैसा दिएर किन्ने के अरे भोट किन्ने हो र? मैले त मन त जनताको मन जित्ने हो नि, मैले त भोटर्सलाई खुसी बनाउने हो। मैले मेरो कमिटमेन्टहरूलाई भनौँ न, हिजो मैले म त किन सक्छु भने मलाई के एउटा कन्फिडेन्स छ नि, हिजो मैले गरेर देखाएको छु नि।
तपाईँको क्षमता।
मैले सानो क्षेत्रमा एउटा पाइलट प्रोजेक्ट मलाई गर्ने मलाई अवसर दिनुभएको थियो। त्यो बेला के भयो त, उहाँहरूसँग सहकार्य गर्दा म त कहीँ पनि उहाँहरूसँग चुकेर काम गरिनँ नि। उहाँहरूले त मलाई यति सघाउनु हो कि म 8 नम्बर वडामा हिजो मैले भनौँ मैले बजेट मात्रै तपाईँको विनियोजन गर्नु भएन नि, त्यहाँको पब्लिकले स्टेक होल्डर उपभोक्ताले काम गर्दैन भने मेरो बजेट के काम लाग्छ?
लाग्दैन। ओके, वडा नम्बर 8मा तपाईँले गर्दा म फेरि एकचोटि भन्न चाहन्छु, मनोजजी भनेको वडा नम्बर 8को पूर्व वडा अध्यक्ष हो। भनिन्छ अहिले यो स्थानीय सरकारमा पनि यो चिजले धेरै प्रभाव पार्छ, यो राजसभाका साथीहरूले नै हेरिरहेछन्। तपाईँहरू नीतिगत र संस्थागत भ्रष्टाचार गर्नको लागि चाहिँ नि माहिर खेलाडी हो, जसले चाहिँ नि एकदमै पुलिसको त्यो सुँघ्ने कुकुरलेसम्म पत्ता लगाउन सक्दैन, त्यसरी तपाईँहरू क्लिन चिट भएर जानुहुन्छ भन्ने आरोप छ।
यस
तपाईँ एउटा शुद्ध पवित्र भन्नुहुन्छ, के हो स्पष्टीकरण दिनुहोस्।
होइन, सुन न, यस्तो छ भ्रष्टाचारको कुरा मैले भने के नीतिगत भ्रष्टाचार भने के त भन्दा हामीले त्यहाँ भइरहेको कानुनलाई तोडमोड गरेर बनाएर आफ्नो आफ्नो आफू परस्त बनाउने होइन।
एकदम आफू परस्त
त्यहाँ तपाईँको हामीले गरेका कुरा त त्यहाँ तपाईँको माइन्युट त एउटा दस्तावेज छ नि, त्यो हेर्न सकिन्छ।
छ।
यदि त्यो नीतिगत भ्रष्टाचार त्यो त त्यहाँ त बकाइदा लेखेको छ नि, त्यो दस्तावेज पल्टाउन सकिन्छ नि, होइन? हो कि नभन्नु न। अब त्यो भ्रष्टाचारको कुरामा कसै कोही साथीभाइ कोही कसैसँग जोडिएर स्वार्थ जोडिएर कसैले के के गर्यो भन्ने कुरामा हामीले किनभने एउटा संस्था बनाइदिएछ, हामीले के बनाइदिएछ भने यदि कसैले भ्रष्टाचार गर्यो भने त्यसलाई कहाँ लाने त भने कानुनी प्रक्रिया छ नि, छैन र?
छ।
हामीले उजुरी गर्छौँ, अख्तियारले हेर्ला, विशेष अदालतले होइन।
त्यो कानुनी प्रक्रिया होइन, हामी सामाजिक अहिले किनभने चुनावको बेला आएछ, अब सबै सक्यो सामाजिकको कुरा।
सुन, होइन सुन, अब सामाजिक कुरामा नि जस्तो पब्लिकले त हेर्छ नि, तपाईँ पनि मसँग सेवाग्राही भएर कुनै दिन आउनु भएको थियो होला नि, होइन?
ओके, छ।
तपाईँले मसँग पाउनु भएको बिहेभ कस्तो भयो त? तपाईँसँग मैले लेनदेन गरेँ कि त्यो त छ नि त, त्यो त
ठिक छ, हामीलाई प्रश्न गर्न पाइँदैन, यो तपाईँहरूले उत्तर दिने हो।
होइन, मैले तपाईँलाई भने अनि मैले भने नि त छ नि त, होइन?
छ छ।
त्यो भने त तपाईँको त्यो त इभिडेन्स त्यो हो नि त।